हेलो एभ्रिवान, तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। आजको मेरो यात्रा चाहिँ खोटाङतिर छ अनि खोटाङ दिदीको घरमा जाँदैछु। अनि सबैभन्दा पहिला चाहिँ कपासे भन्ज्याङदेखि सुरु हुन्छ मेरो यात्रा। कपासे भन्ज्याङ घुम्दै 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 अनि त्यस पछाडि छितापोखरी, मुल डाँडा अनि धिप्लुङ झरना सबैतिर घुम्नेछु। ट्याक्क लाएर भिडियोलाई एउटा सब्सक्राइब गरेर हेर्दै गर्नुहोला अनि मन पर्यो भने लाइक गर्दै गर्नुहोला। लौ, कपासे भन्ज्याङ भनेको चाहिँ यही हो। खासै त्यस्तो दामी दामी भनौँ त्यस्तो हेर्न लायक त छ ठाउँहरू, तर त्यति राम्रो चाहिँ होइन। दुई चारवटा घरहरू छ, घर छ। अनि यहाँनिर चाहिँ मेन भनेको चाहिँ यो सुम्निया पारुहाङको स्ट्याचु छ। अनि यो स्ट्याचु चाहिँ यहाँनिर उधौली पर्वको बेला साकेला नाच्नुको लागि चाहिँ साकेला पनि नाच्छ। अनि यो दोकान सोकान गर्ने ठाउँ के के एक दुईवटा छ बनाएको छ। यो डाँडा अब लेखको ठाउँ, चिसो चिसो हावा आउँदैछ, राम्रै छ भनौँ, हेर्न लायकै छ। होटेलमा पसेर चाहिँ खाजासाजा खाइयो। अब चाहिँ धेरै ढिला नगरी अब उकालो लाग्नुपर्ने छ। यहाँदेखि लगभग 30 मिनट होइन 1 घन्टा जति ठाडो उकालो, नाक ठोकिने उकालो लागेर जानुपर्ने छ। यी खाजा बोकेको छु। अब सरासरी डाँडा काँडा हेर्दै हेर्दै जानुपर्छ। यो देखिँदै गरेको चाहिँ देवी खोला हो है। के गर्नु, ठाउँहरू त सबै देखाउँदै आउँछु भनिहालेँ, तर यो कुहिरोको काट्टोले गर्दाखेरि केही देखिएर मरिजाउँ, केही देखिँदैन आज। त्यही भएर मलाई लेक चाहिँ मनै पर्दैन क्या। अलिकति घाम लाग्छ है, कुहिरोले ठ्वास्स छेलेर सकि नै हाल्छ। अब जस्तै भए पनि अब हेर्दै जाउँ। कान त ठिडाउँदैछ, चिसो चिसो भइरह। अब हेर्दै हेर्दै जाउँ के के भेटिन्छ, डाँडा काँडा। अब यस्तै कुहिरोमा नि हेर्नु पर्यो नि। ऊ त्यो भिरतिर चाहिँ वस्तुहरू मजा चरिराखेको छ। मेरो फोनले चाहिँ खासै क्याप्चर गर्नु सक्दैन। वस्तुहरू चर्दै रह। लेखक ठाउँमा कुहिरो त आइहाल्यो, उँधोदेखि आइहाल्यो, एकछिन खुलिएको थियो। तुमसे कोही सच्चा अरे तुमसे कोही अच्छा, ने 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 ने। ऊ पर देखिँदै गरेको चाहिँ के अरे मुल डाँडा हो। मुल डाँडा, डाँडा त सबै डाँडै डाँडा हो, त्यो चाहिँ मुल डाँडा हो। कह दो ना, कह दो ना तू मेरी सोनिया। अब चाहिँ लगभग आधी बाटो चाहिँ म आइपुगेँ, छितापोखरीको आधी बाटो भनौँ न। घरदेखि हिँडेको चाहिँ म लगभग 4 घन्टा चाहिँ हुन आँट्यो। अब यहाँदेखि 3 घन्टा न त 4 घन्टामा चाहिँ पुग्छु छितापोखरी बजार। घाम चाहिँ अब डुब्ने डुब्ने बेला हुन लाग्यो। म चाहिँ अहिले यो पुरै डाँडाहरू काटेर यहाँसम्म चाहिँ आइपुगेको छु। अब त खुट्टाले पनि नहिँ नहिँ भन्नु थालिरहेछ। उफ, गलेर पनि त्यो नै भइयो। तर के गर्नु, जबसम्म सास छ तबसम्म हिँड्न चाहिँ छोडिँदैन है। यता हेरौँ है डाँडा काँडाहरू कस्तो छ, मजाले देखिए पल्लो। ल मजाले हेरौँ अब चाहिँ, अब देखिन्छ। ल कहाँ नदेखिएर सुक्खा हुन्छ। Morning I that you love. आज आकाश चाहिँ अरूभन्दा नि सुन्दर देख्दैछु म। यहाँ चाहिँ यो सल्लाघारी, अब यहाँदेखि सल्लाघारी स्टार्ट हुन्छ है। सल्लाघारी पनि यति दामी दामी छ नि फोटो खिच्ने ठाउँहरू, त्यो म अब देखाइहाल्छु भोलि अर्को पार्टतिर। ऊ मासतिर देखिँदै गरेको डाँडामा चाहिँ राम्रो राम्रो पिकनिक स्पोटहरू अनि फोटोहरू के के खिच्ने ठाउँहरू सबै के के बनाएको छ अरे।
त्यहाँ चाहिँ भोलि मात्र गइ हुन्छ होला अर्को पार्टमा। आज चाहिँ अब यतैदेखि यता वरिपरि हेरौँ, त्यता चाहिँ अब भोलि गइन्छ, अर्को पार्टमा आउँछ भिडियो। बेलुका घाम चाहिँ टक्क अनुहारमा आउँदैछ, पश्चिम चाहिँ भनेपछि यतापट्टि रह भनेर बुझ्नु। ठ्याक्कै घाम मेरै अगाडि छ, आइरहेको छ रातो घाम। अब चाहिँ पुग्न पुग्न लाग्यो छितापोखरी। फाइनल्ली म चाहिँ छितापोखरी बजार आइपुगेँ। यही हो है छितापोखरी बजार चाहिँ। अब भित्रतिर कस्तो छ हेरौँ, यतादेखि जाउँ।
अहिले त फेरि त्योभन्दा नराम्रो भयो नि त त्यसलाई।
यहाँ यही पोखरी भएर चाहिँ छितापोखरी भनेकोलाई सायद। हजुर हजुर, भर्खरै देउसीरे खेल्नु हुँदैछ। राम राम राम।
बुइनी वहाँनिर रुँगेर बसिरहेको छु भित्र।
कहाँ छ भान्जी? औ के छ खबर? राम राम। पूजा गरेको?
कोही नानी।
के गरेको?
धान छुको नि।
धान छुको?
धान भनेको होइन, चामल धान भन्नुहुन्छ।
अनि आफैले धान भन्छ अनि।
चामल भनेको क्या?
ए यो कसले बनाएको? यो
मामुले।
मामुले बनाएको? नछुवा धेर,